जान्छौ। त्यही हो, मैले त्यही भन्न खोजेको।
ए, अनि सासूको एक्सपिरियन्स कस्तो थियो त तपाईँको?
सासूको त कस्तो छ भने म बुहारी पनि भइसकेँ होइन, अब म सासू पनि भइसकेँ। मैले त यति भन्न चाहन्छु सबै सासू आमाहरूलाई र बुहारीलाई, बुहारी ल्याइसकेपछि जस्तो सबैले 32 गुणको बुहारी त भनिन्छ नि, 32 गुणको बुहारी लिएर आएर गुण मात्रैले हुन्न नि।
उम्,
बुहारीमा एउटा संस्कार चाहिन्छ, एउटा ममता चाहिन्छ, एउटा समझ चाहिन्छ कि बुझकारी भन्छन् नि,
उम्,
गुणले हुँदैन। अनि सासूमा पनि सबै थोक हुन पर्यो, बुहारीको मात्रै खोजेर हुन्न नि। सासू भनेर सासूको औदा माथि भए पनि सासू सबै चिजमा पर्फेक्ट पनि भइँदैन नि, कति कमी कमजोरी हुन्छ सासूको। सासूले पनि आफ्नो जस्तो छोरीलाई जस्तै सम्झिने के, ब्लडको नाता खुनको नाता नभए पनि मनको नाता हमेसा बनाउने।
उम्।
सासू बुहारीको उसमा धेरै जसो चिजहरू न पोजिटिभै सोच्न पर्छ। अब कमी निकाल्ने हो भने त अब चाँदको पनि चन्द्रमामा पनि कमी निकाल्छन् मान्छेले होइन। कमीलाई नजरअन्दाज गर्दै जाने, नजानेको सिकाउँदै जाने, जसले सिक्न खोज्छ, सिक्न नखोज्ने।